आजबाट चलचित्र प्रेम गीत 3 को सुटिङ सुरु। चलचित्र कति दिनसम्म सुटिङ हुने रहेछ त? आउनुहोस् एक विशेष कुराकानी गरौँ। नमस्कार, पलवान टिभीमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँ नेपाली फिल्म सम्बन्धी कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सनुहोला। दर्शकबिन, आजको मुख्य कुरा के छ, ढिला नगरिकन सुरुवात गरौँ। पछिल्लो समयका स्टारको स्टार बन्न सफल लामो समयदेखि चर्चामा रहेको एक बहुत प्रतीक्षित चलचित्र प्रेम गीत 3 को आज औपचारिक रूपमा छायाङ्कन सुरु भएको छ। छायाङ्कनमा प्रदीप खड्का र क्रिस्टिना गुरुङ मुख्य भूमिकामा रहनेछन्। पलवान टिभीले प्राप्त गरेको जानकारी अनुसार यो चलचित्रको आज शुभारम्भ गरिसकिएको छ। यो चलचित्रको छायाङ्कन सुरु भइसकेको छ। फिल्मलाई 45% काठमाडौँ र बाँकेमा गरिनेछ भने 55% मोनाङको रमणीय स्थलमा फिल्म छायाङ्कन गरिनेछ। फिल्मको छायाङ्कनका लागि किर्तिपुरमा भव्य रूपमा सेट खडा गरिएको छ। निर्माता सेनले भने, नेपालमा हुने भिएफएक्समा विश्वास नलाग्ने हामीले मोनाङको स्ट्रक्चरलाई काठमाडौँमा सेट निर्माण गरेर बनाएका हौं। फिल्ममा केही प्रतिशत मात्र भिएफएक्स हुन्छ, बाँकी नेचुरल रहनेछ। उनले फिल्मको सबैभन्दा ठूलो खर्च काठमाडौँमा निर्माण गरिने सेट र मोनाङमा छायाङ्कनका लागि मुस्ताङबाट मगाइएको घोडा हुने बताएका छन्। चलचित्र प्रेम गीत 3 बन्नका लागि 3 करोडको लगानी लाग्ने अनुमान गरिएको छ। के छ नेपाली चलचित्र प्रेम गीत 3 बहुप्रतीक्षित चलचित्र कति दिन सुटिङ होला त? तपाईलाई कौतूहलता होला। दर्शकबिन, यो चलचित्रलाई 55 दिन अर्थात् 1 महिना 25 दिन सुटिङ गरिनेछ। प्रेम गीत 3 तपाईँ को को प्रतीक्षित हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। अभिनेता प्रदीप खड्काको मुख्य भूमिका गर्दैछन् यो फिल्ममा। अभिनेता प्रदीप खड्कालाई तपाईँले देख्न पाउनु भएको छ, कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। यो फिल्मको अघिल्लो दुई श्रृङ्खलामा पनि उनको मुख्य भूमिका रहेको थियो। फिल्ममा गीतको भूमिकामा नव अभिनेत्री क्रिस्टिना गुरुङ देखिँदैछिन्। मंगलबार साँझ फिल्मको मोसन पोस्टर भने सार्वजनिक भइसकेको थियो, जसमा अभिनेता प्रदीप खड्का युद्ध अवतारमा देखिएका थिए। 200 वर्ष पुरानो प्रेमकथामा बन्न लागेको यो चलचित्रलाई चेतन गुरुङ र सन्तोष सेन मिलेर निर्माण र निर्देशन गर्दैछन्। प्रदीप र क्रिस्टिनाका अलावा फिल्ममा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, मनिष राउत, पुष्कल कार्की, प्रेमपुरी, लक्ष्मी बर्देवा लगायत अनुभव रेग्मीलाई पनि देख्न सक्नुहुनेछ। यो चलचित्र बहुप्रतीक्षित र बहुप्रचार रहित बनिरहेको छ। दर्शकबिन, नेपाली चलचित्रको हरेक कुनाको विश्लेषण चाहिन्छ भने हामी सँगै रहनुहोला। चलचित्र चैत्र 28 गते प्रदर्शन हुँदैछ। के छ चलचित्रको हरेक तयारीको अपडेट हामी निरन्तर गराउनेछौँ। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा युनिटलाई बिदा दिनुहोस्। नमस्कार।